चाहिँ
यो महाधिवेशनका काम अगाडि बढिरहेका छन्।
तपाईँको पक्षबाट चाहिँ
उम्मेदवारी केका लागि हो भनेर? होइन, उम्मेदवारी त पार्टीको अब पुनर्गठन भनेका छौँ हामीले। यो भदौ 23-24 पछिको अवस्थामा देशमा ठुलो राजनीतिक परिवर्तन आएको छ, परिस्थितिहरू बदलिएको छ र यस्तो बेलामा पार्टीको पुरानै नेतृत्वले फेरि सम्हाल्न सक्ने अवस्था छैन। नेतृत्वप्रति धेरै प्रश्नहरू उठेका छन्। त्यसकारणले नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो। दोस्रो कुरा, पार्टीभित्र लोकतान्त्रिक अभ्यास, हाम्रो जुन जनताको बहुदलीय जनताको भने जस्तो पार्टीलाई आन्तरिक लोकतान्त्रिकरणको रूपमा अझै सुदृढ गर्ने, पार्टीमा सम्पूर्ण सदस्यहरूको गरिमालाई बढाउने, सहभागितामूलक सामूहिकतामा फर्काउने पार्टीलाई, र यी सबै काम गर्दै पार्टीलाई आम जनतातिर फर्काएर ल्याएर जाने। पार्टी अहिले नेतातिर फर्किएका छ, नेतातिर पार्टी फर्किन पाएन, अब जनतातिर पार्टी फर्काउने, पार्टीलाई उता लाने, जनतातिर लाने र जनताबाट आउने निर्वाचनमा अनुमोदित भएर आएर चाहिँ नेकपा एमाले राज्य सत्ताको समेत नेतृत्व गर्ने, यो उद्देश्यका साथ हामी यो चुनावी प्रतिस्पर्धामा छौँ।
यो तपाईँको पक्षबाट चाहिँ के अरे उम्मेदवारीको टुङ्गो लागिसक्यो कि लागेको छैन, के छ अहिलेसम्मको अवस्था?
उम्मेदवार सबैले दिन्छन्,
कतिजनाको टुङ्गो लाग्यो अहिलेसम्म?
इच्छा लाग्ने जति सबैले दिन्छन्, मापदण्ड पुगेकाले सबैले दिन पाइहाल्छन्।
रेभेन्यू अलिक थोरै तल।
जस्तो अहिले यहाँहरूको चाहिँ पार्टी पुनर्गठन अभियान भनेर अघि बढिरहेको छ, पार्टी पुनर्गठन अभियान अन्तर्गत चाहिँ तपाईँहरूले प्यानलै उम्मेदवार बनाउँदै हुनुहुन्छ कि के छ?
होइन, हाम्रो निर्वाचन आयोगले प्यानलगत रूपमा उम्मेदवारी नदिनु, व्यक्तिगत रूपमा दिनु भनेको छ, हामी त्यही गर्छौँ।
भनेपछि तपाईँहरूको प्यानलगत उम्मेदवारी होइन,
सबैको व्यक्तिगत हुन्छ, व्यक्तिगत हुन्छ सबै।
यो जुन यो महाधिवेशनमा चाहिँ जुन अब यो चाहिँ के अरे नेतृत्वको मात्रै महाधिवेशन, नेतृत्व परिवर्तनको मात्रै महाधिवेशन भनेको थियो, तर विधानको कुरा पनि आयो। विधान महाधिवेशन भर्खर 3 महिना अगाडि सकिएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
वास्तवमा त्यो दुर्भाग्यपूर्ण कुरा भयो। अब हामीले केन्द्रीय सचिवालयको बैठकबाट यसलाई फेरि विधान संशोधनलाई अगाडि नबढाउने भन्ने निर्णय गरेका थियौँ र केन्द्रीय कमिटीको बैठकमा आइसकेपछि विधान संशोधनको प्रस्ताव अचानक आएर केन्द्रीय कमिटीले पास गर्नुभयो। अब हाम्रो त्यसमा असहमति रह्यो, हामीले यो नगरौँ, किनभने विधान महाधिवेशनको गरिमा औचित्यलाई पनि ख्याल गरौँ। भर्खर अस्ति 3 महिना अगाडि भएको छ, अहिले किन हामीले सङ्ख्या बढाउनु पर्यो? अब मैले त अध्यक्षलाई भने सङ्ख्याभन्दा त मन पो मिलाउनु पर्यो त, पार्टीमा त मन मिलाउनेतिर लाग्नु पर्यो। अब मन चाहिँ नमिल्ने, सङ्ख्या चाहिँ बढ्दै जाने हो भने त पार्टीमा के हुन्छ र? त्यस कारणले त्यो विधान संशोधन गर्नु औचित्यपूर्ण थिएन, तर अब चाहिँ हलले स्वीकार गरिसक्यो, हामी त्यही अनुसार निर्वाचन प्रक्रियामा जान्छौँ। अब यसको पनि आगामी दिनमा समीक्षा गर्दै जाउँला।
तपाईँले अहिले।